मैले वाचन गर्ने कविताको शीर्षक छ मन। सत्ताको लागि भाइ फुटाउने मन नगरौँ, लिएर होइन दिएर बाँच्न सिकौँ। धनको धनी भएर केही हुन्न, मनको धनी हुनुपर्छ। सत्ता र धनले मानिसलाई चिन्ता बढाउने मात्र काम गर्छ। आफूसँग भएको धनले आफैको ज्यान लिन पनि सक्छ। ज्यान लिने धनलाई सदुपयोग गरी आफू र अरूको ज्यान बचाउने काममा मात्र लगाऊ। धन भएर सबै थोक पाइन्छ भन्ने सोच्नु मूर्खताको आभास मात्र हो। जसले सबै थोक किन्न सक्छ, जन्म दिने आमा बाबु कहिल्यै किन्न सक्दैन। धनको घमण्डले जन्म दिने आमा बाबुलाई वृद्धाश्रममा पुर्याउने चलन चलेको छ। आजको करोडपति भोलि भिखारी हुन सक्छ। भोलि ऊ वृद्धाश्रममा होइन, सडकमा बास बस्नुपर्ने हुन्छ। आज हामीसँग भएको सम्पत्ति र सत्ता सबै हिजो अर्कैको थियो, भोलि अर्कैको हुन्छ। विधिको विधान पनि यस्तै छ। सत्ता र धन सम्पत्तिको घमण्ड त्यागी सहगी मन बनाउने काम गरौँ। धन्यवाद।